अझ म त सहयोद्धा कमरेड, सहयोद्धा मैले समकालीन मान्छे। अब धरानको 20वटै वडा, म बाहेक 19वटा वडा चाहिँ सघाउनु पऱ्यो नि मलाई। म त मेरो त सहयोद्धा मान्छे। फेरि उहाँले के भन्नुभएको छ, जो आए पनि भोट चाहिँ मागिदिन्छु भन्नुभएको छ, मलाई पनि मागिदिनुहुन्छ होला आज।
सबैले तारामा भोट हालिदिने भने के भन्नुभएको थियो उहाँले? सबैले तारामा भोट हालेर उहाँलाई विजय गराउनु पर्यो।
होइन, मेरो सहयोद्धालाई भन्नु पऱ्यो।
मेरो।
पहिला पनि त्यसैमा दिएको, पहिला लौरोमा उठ्नुभएको थियो, पछाडि अब अहिले माटोमा उठ्नुभएको छ।
हो।
म त उहाँलाई नै दिन्छु।
दर्शक यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टीका तारा, चुनाव चिन्ह तारा, यति बेला चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार मनोज भट्टराई अहिले घर दैलो कार्यक्रममा यसरी हिँडिराख्नुभएका छन्। ल यसरी चाहिँ आफ्नो चुनाव चिन्ह तारा भन्दै चिनाउँदै यति बेला चाहिँ घर दैलो कार्यक्रममा हिँडिराख्नुभएका छन्।
तारा चिन्हमा भोट हालेर मनोज भट्टराईलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुनको निम्ति म हार्दिक
अहिले नेपाल कम्युनिस्ट पार्टीका सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार मनोज भट्टराई अहिले यसरी घर दैलो कार्यक्रममा हिँडिराख्नुभएका छन्। चुनाव चिन्ह तारा हो भन्दै चिनाउँदै अहिले उहाँ यसरी घर दैलो कार्यक्रममा हिँडिराख्नुभएका छन्। ल घर दैलो काम गर्ने क्रममा ल अहिले घर दैलो कार्यक्रम गर्दै स्थानीयहरूसँग ल यति बेला चाहिँ उहाँहरू अहिले चुनावी प्रचार प्रसारमा घर दैलो कार्यक्रममा हिँडिराख्नुभएका छन् अहिले। ल यसरी चाहिँ चुनाव प्रचार प्रसारमा सबैजना हिँडिराख्नुभएका छन्। चुनाव चिन्ह तारा भन्दै चिनाउँदै घर दैलो कार्यक्रममा यसरी हिँडिराख्नुभएका छन्।
आगामी फागुन 21 गते तारा चिन्हमा भोट हालेर हाम्रो जुझारु अनि युवा उम्मेद्वार मनोज भट्टराईज्यूलाई अत्याधिक बहुमतले विजय गराइ।
ल यसरी चाहिँ
नमस्कार।
ल
ल सम्पूर्ण 11 नम्बर बस्तीवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई मामा माइजू काका काकी नाना नानी भतिजा भतिजीहरूलाई
पहिले सँगै हो नि त उहाँ तल सँगै हो क्या हामी पहिले।
सँगै बसेको हामी यत्रो खोज्छ अझ रु त एक फेर रु त फेरि।
अनि
ल ल बढी भन्छ।
बज्यो भन्दै थियो।
ल यसरी चाहिँ उहाँहरू अहिले ल यो चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराई चुनावी प्रचार प्रसारमा जानको लागि कुदाइएका यी गाडी हुन् र अहिले उहाँहरू यसरी चुनावी प्रचार प्रसारमा होमिराख्नुभएका छन्। आफ्नो चुनाव चिन्ह तारा भन्दै विभिन्न ब्यानरका साथ यति बेला चाहिँ उहाँहरू चुनावी प्रचार प्रसारमा होमिनुभएका छन् अहिले। ल एकदमै ठुलो सङ्ख्यामा ठुलो भिडमा यसरी चाहिँ उहाँहरू लागिराख्नुभएका छन्। हिमालयन चोकबाट मैले तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छु।
नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार
तारा चिन्हलाई भोट दिउँ, अरू सबैलाई छोडिदिउँ।
नमस्कार है चेली, म मनोज भट्टराई, चिनिहाल्नुहुन्छ। ल यसपालि नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह तारा है। ल है चेली।
सर, के को लागि टिपिरहनु भएको छ अलिकति खुलाइदिनुहोस् न।
यो चाहिँ हाम्रो उम्मेदवारको लागि केही सल्लाह सुझावहरू हुन्छ नि, लगायतको अब आवश्यकता विकासहरू त्यस्तो केही योजनाहरू हुन्छ नि।
हो,
अब कसैको घरहरूमा समस्याहरू, पारिवारिक समस्या भयो, व्यक्तिगत समस्या, अब जस्तै अब
भनेपछि आम पब्लिकले उम्मेदवारसँग राख्ने गुनासो के के टिपिन्छ यसमा अलिकति जानकारी गराइदिनु न।
हजुर, यहाँ चाहिँ हाम्रो नाम, सम्पर्क ठेगाना अनि उहाँहरूको सुझाव सल्लाहहरू त्यस्तो टिपिने जस्तो।
कैफियतमा
हजुर, यहाँबाट चाहिँ हामीले उहाँहरूको यसो अब त्यस्तो केही उयोहरू छ भने समाजमा भइरहेको गलत घटना, अब हामीलाई कतिको त घरमा केही भइरहेछ, कतिको अब यस्तो थाहा हुँदैन नि त।
हो,
उहाँहरूले अब हामी उहाँहरूसँग व्यक्तिगत कुरा गरेर उहाँहरूको सल्लाह सुझाव लिन सकिन्छ कि भनेर यो चाहिँ हामीले नम्बरहरू टिपिएको हो।
नाम र नम्बर टिपिन्छ।
हजुर, नाम नम्बर टिपेर उहाँहरूसँग हामी सुझाव सल्लाहहरू प्राप्त गर्नलाई चाहिँ यो गरिएको हो।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शक, अहिले सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराईले घर दैलो कार्यक्रममा यसरी हिँडिराख्नुभएका छन् र अहिले मैले तपाईँलाई प्रत्यक्ष रूपमा तपाईँलाई जानकारी गरिरहेको छु र अहिले आफ्नो चुनाव चिन्ह तारा हो भन्दै चिनाउँदै यति बेला उहाँहरू हिँडिराख्नुभएका छन्। अहिले निकै ठुलो सङ्ख्या भिडमा यसरी आफ्नो चुनाव चिन्ह तारासहित उहाँहरू चाहिँ उपस्थित हुनुभएका छन्। निकै धेरै भिडमा हुनुहुन्छ उहाँहरू र अहिले आफै पनि यसरी पैदल यात्रा गरेर चुनाव चिन्ह तारा चिनाइराख्नुभएका छन् मनोज भट्टराई सरले।
म हार्दिक अपील गर्दछु, भोट केमा तारामा, भोट मनोज भट्टराईलाई
ल
यतापट्टि पनि।
चुनाव चिन्ह तारा है हजुर, यसपालिको भोट तारामै हजुरहरू है। ल ल ल है हजुर। कता आफू होइन यहाँ स्वागत गर्न छिर्नु भएको छ।
हजुर,
म यसो यो समयको सदुपयोग गरेँ।
समयको सदुपयोग गर्नु। कस्तो छ तपाईँको चुनावको यो सिनारियो, माहौल कस्तो छ अहिले?
हेर्नु त उत्साहजनक छ।
जित्ने पक्का पक्की हो कि के छ?
ढुक्क छु, छैन ढुक्क ढुक्क, हेर्नु त ढुक्क छु म।
डर त लागिरहेको छैन नि प्रतिद्वन्द्वीबाट?
धन्यवाद छ, धन्यवाद चेली। हस् धन्यवाद, ल धन्यवाद चेली।
अध्यक्ष, अहिले चुनावी माहौल घुमिनु भएको छ, अहिले यसरी घर दैलो कार्यक्रम गरिरहनु भएको छ। अहिले चुनाव चिन्ह अब यो तारा लिएर तपाईँ आउनु भएको छ, अब माटोलाई पनि पछि पार्दैछ भन्ने खालको गाउँमा हल्ला सुनिन्छ, के लाग्छ यो?
माटोलाई पछि पारेको छैन, म अगाडि मात्रै छु,
माटोभन्दा अगाडि हुनुहुन्छ।
अगाडि छु, उहाँलाई पछाडि पारेको छैन।
अहिले घर दैलो कार्यक्रम गर्दाखेरि चाहिँ कतिको यो माटोको क्रेज, अब घन्टीको क्रेज भन्दा ताराको क्रेज कतिको छ?
अनि उहाँहरू पनि प्रतिस्पर्धा हुनुहुन्छ, तर सुनसरी क्षेत्रमा रहेका जनताले विकास, समृद्धि, एकता, सद्भावलाई मन पराउने, माया गर्ने भएकोले त्यसको नेतृत्व मैले र मेरो पार्टीले गरेको हुनाले तारा चुनाव चिन्हले यसपालिको चुनाव जित्छ।
हो, यसपालि सुनसरी 1मा बाजी मार्छ, निर्धक्क हुनुहुन्छ।
म ढुक्क हुनुहोस्, ढुक्क छु म।
हस्, thank you sir.
धन्यवाद।
अहिले उहाँहरू घर दैलो कार्यक्रम गर्ने क्रममा उहाँहरूलाई निकै सम्मान गरिसक्नुभएका छन् र उहाँहरूलाई फुलले पनि उहाँहरूलाई सम्मान गरिसक्नु भएको छन् र अहिले उहाँ चुनाव चिन्ह तारा हो भन्ने चिनाउँदै घर दैलो कार्यक्रममा यसरी उहाँहरू होमिराख्नुभएका छन्।
फरकै पऱ्यो।
आमा नमस्कार।
नमस्ते।
अहिले भर्खरै नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार, सुनसरी क्षेत्र नम्बरका उम्मेदवार मनोज भट्टराई सर आउनुभयो उहाँ यहाँनिर घर दैलो कार्यक्रममा।
हजुर हजुर।
अब भोट चाहिँ आमा कसलाई लगाउनुहुन्छ?
म त त्यही हो, माटोलाई।
माटोलाई लगाउनुहुन्छ?
म त त्यही नै हो। म त पहिला पनि त्यसैमा दिएको, पहिला लौरोमा उठ्नुभएको थियो, पछाडि अब अहिले माटोमा उठ्नुभएको छ।
हो,
म त उहाँलाई नै दिन्छु।
किन आमा माटोमै भोट दिनुपर्छ होला?
अब उहाँले हरेक थोक कति थोक गर्नुभएको छ, हामीलाई पानी खुवाउनु भएको छ कोकाबाट ल्याएर।
हो।
अनि अब सबै यता के अरे बनाउने ठाउँ पनि कस्तो राम्रो बनाइदिएको छ, बाटो भयो, त्यस्तो कति राम्रो बनाइदिनु भएको छ।
हो।
अनि मलाई त साह्रो खुसी पनि लाग्छ उहाँले गरेको कामले।
भनेपछि हर्क साम्पाङको कामसँग खुसी हुनुहुन्छ?
खुसी छु म एकदम।
अब भोट माटोमै लगाउनु हुने?
त्यही हो, म कहीँ फरकै पर्दैन त्यो चाहिँ, म त त्यही हो, माटोलाई नै।
माटोलाई नै है आमा?
हजुर।
अहिले यहाँनिर उहाँ जितेर गयो भने यो बाटो पनि बनाइदिन्छु भन्दै हुनुहुन्थ्यो।
बनाइदिन्छु भन्नुभएको छ, बनाइदिन्छु भनेको छ, म बनाइदिन्छु यो बाटो पनि भन्नुभएको छ।
के छ? हुन्छ, अहिले आमा पानीको समस्या कतिको के छ?
राम्रो छ, ठिक छ, हामीलाई पानी टन्नै आइरहेछ, खाइरहेछौँ, प्रशस्तै छ पानी बाबु, छैन छैन, केहीको दुःख छैन अहिले।
पानीको दुःख छैन अहिले? यो पानीको दुःख कहिलेबाट हरायो आमा?
अब जहाँ उहाँले कोकाबाट पानी ल्याउनु भयो, पाइप जोड्नु भयो, हामीलाई पानी दिनुभयो, त्यहाँदेखि हामीलाई के अरे पानीको सुविस्ता।
हजुर।
त्यहाँदेखि उता त पानी नै बिहान आउँछ, बेलुका आउँदैन थियो पहिला, अहिले त बिहान बेलुकै आउँछ पानी।
भनेपछि पानीको दुःख छैन, ट्याङ्कर किन्नु परेको छैन, बोलाउनु परेको छैन।
छैन छैन, पानी किन्नु परेको छैन पानी।
तपाईँले त हर्क साम्पाङलाई हिजोको दिन होला घर दैलो कार्यक्रम गर्दा आउँदा खदा लगाएर निकै माया गर्दै हुनुहुन्थ्यो, सम्मान गर्दै हुनुहुन्थ्यो
हजुर, म हिँड्नु नसकेकोले मात्रै हो, नभए म कतिचोटि पुगिसक्दै थिएँ त्यता।
भेट्नको लागि।
हजुर, यो घुँडे दुख्छ मेरो, यो सबै दुख्छ, हिँड्नु सक्दिनँ, त्यही भएर म भेट्नु नसकेको हो।
हो,
अनि एकचोटि त यो के अरे यता सफा गर्दाखेरि गएँ उहाँसँग पनि माथि ट्याङ्कीसम्म
मनले धर्दिएन र जानुभयो।
गएर के अरे सबैजना गयो, म पनि गएँ। अनि त्यहाँबाट चाहिँ फर्केँ म, अरू चाहिँ माथि नै
जस सघाउनु मन लाग्छ तर अलिक तपाईँ सक्नुहुन्न,
सकिँदैन। त्यही भयो, मन चाहिँ छ, अब गर्नु चाहिँ अलिक नसक्ने,
मनदेखि चाहिँ सघाउनुहुन्छ मनदेखि।
मनले त पुरै पुरै सघाउँछ।
हस् आमा, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो कमला गुरुङ हो बाबु।
कमला गुरुङ। हस्, धन्यवाद आमा।
हवस्, नमस्ते।
अध्यक्ष म त सहयोद्धा कमरेड, सहयोद्धा मैले समकालीन मान्छे। अब धरानको 20वटै वडा, म बाहेक 19वटा वडा सघाउनु पऱ्यो नि मलाई, म त मेरो त सहयोद्धा मान्छे। फेरि उहाँले के भन्नुभएको छ, जो आए पनि भोट चाहिँ मागिदिन्छु भन्नुभएको छ, मलाई मागिदिनुहुन्छ होला आज।
सबैले तारामा भोट हालिदिने भने त के भन्नुभएको थियो अरे उहाँले? सबैले तारामा भोट हालेर उहाँलाई विजय गराउनु पर्यो।
होइन, मेरो सहयोद्धालाई भन्नु पऱ्यो।
मेरो
ल है, ल
ल
ल ल ल ल ल ल ल
अभिभावकहरूलाई
ल दर्शक, यति बेला चाहिँ अध्यक्षज्यू नमस्कार।
पनि जित्ने हो होइन,
नमस्ते।
अहिले कुनै बेला कार्यपालिका बैठक बसिराख्दाखेरि मनोज सरसँग तपाईँहरू अध्यक्ष भएर बसिरहनु भएको थियो, आज सुनचरी क्षेत्र नम्बरको उम्मेदवार भएर उठ्दै हुनुहुन्छ।
भाइचारा सम्बन्ध श्रद्धा सधैँ कायम रहोस् है।
आज तपाईँहरू अहिले भेटघाट चाहिँ गर्दा यसरी कस्तो हुँदो रहेछ?
होइन, आत्मीय हुन्छ नि उहाँ।
होइन,
हामी त अब 3.5-4 वर्षसँगै अब कार्यपालिकामा हो।
अब पहिला उहाँ वडा सदस्य सँगै काम गरेका छौँ, राम्रो सम्बन्ध छ हाम्रो। भोट जहाँ हाले पनि मनोज जितोस् भन्ने कामना गर्नुहुन्छ उहाँले। म त आफ्नो अधिकारको कुरा हो होइन।
हस्, धन्यवाद।
ल है हजुर नमस्कार, म मनोज भट्टराई। ल है, चारको अध्यक्षले भोट माग्नु भएको छ है।
दर्शक अहिले यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारा प्रमोसनको लागि यति बेला चाहिँ आफ्नो चुनाव चिन्ह चिनाउनको लागि यति बेला चाहिँ उहाँहरू चाहिँ।